स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
मानिसलाई किन परमेश्वरको डर लाग्दैन? परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। प्रस्थान 34:6। परमेश्वरको यही गुणले गर्दा उहाँले मानिसलाई सहनुहुन्छ र मानिसलाई पापको दण्ड दिन थामिनुहुन्छ। यसै कारण धेरै पटक मानिसहरू परमेश्वरले केही गर्नुहुन्न भनेर उहाँको डर मान्दैनन्। तर मानिसले यो कुरा बिर्सनु हुँदैन कि परमेश्वरले दोषीलाई जसरी पनि सजाय दिनुहुन्छ। उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नातिनतिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। प्रस्थान 34:7। पापको दण्ड नभोगी प्रायश्चित हुँदैन। कोरह, दातान र अबिरामले परमेश्वरको डर मानेनन्। तिनीहरूले परमेश्वरको अधिकारलाई नै चुनौती दिए। यसको फल तिनीहरूले तुरुन्तै भोग्नु पर्यो। धरतीले तिनीहरूलाई निलिहाल्यो र आगोले अरू 250 जनालाई भस्म पार्यो। धेरै पटक परमेश्वरले हामीलाई सही बाटोमा हिँडाउन अनुशासनमा राख्नुहुन्छ। त्यो दण्ड होइन, त्यो त अनुशासन हो। तर यदि हामी परमेश्वरको अनुशासनलाई वास्ता नगरी मनपरी गर्छौँ र परमेश्वरलाई नै चुनौती दिन्छौँ भने त हामीलाई दण्डबाट कसैले पनि बचाउन सक्दैन। त्यो चाहिँ आफ्नो विनाश आफैले निम्त्याएको ठहर्छ। के तपाईँले परमेश्वरको वचन पढ्ने र उहाँका आज्ञाहरू पालन गर्ने गर्नुभएको छ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईँको डर र भयमा हिँड्न र पाप गर्नबाट टाढै रहन मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।